हेलो, नमस्ते, खुसबुको मेरो युट्युब च्यानलमा। अनि तपाईँहरूले अब जति पनि अहिले मलाई सब्सक्राइब गर्नुभएको छ, एकदम धन्यवाद होइन। यो पनि मेरो लागि 100 कट्नु भनेको पनि ठुलो कुरो हो। अनि अर्को कुरो चाहिँ भ्युज होइन, भ्युज पनि ठुलो कुरो हो। लाइक कमेन्ट नगरे पनि मलाई त 100 भ्युज काट्यो भने आहा, मेरो युट्युबमा यस्तो भएछ भन्ने छ। अनि यो खुसबु पनि अब भ्लग बनाउने, युट्युब चलाउने विचार गरिरहेको छु। अहिले चाहिँ मैले जस्ट एक्टिभ मात्रै गराइरहेको छु, सानो सानो अब सर्ट भिडियोहरू हालेर। त्यो पनि मैले टिकटक बनाउँदाखेरिको, अब कहीँ घुम्नु जाँदाखेरिको, केही गर्दाको अब सर्ट सर्ट छ भने चाहिँ सर्ट उयसमा हालिदिइरहेको छु होइन। अनि मलाई पनि छ, अब तपाईँहरू त राम्रो बनाउने अलरेडी कन्टेन्ट क्रिएटरहरू होइन। अब म पनि अस्ट्रेलियाको मेलबर्नमा छु। अनि हेर्छु मैले सबैको भ्लगहरू पनि हेर्छु प्रायः, लाइक कमेन्ट पनि गरिरहेको हुन्छु। कतिको त मैले सब्सक्राइब पनि गरेको छु होइन। मलाई पनि सब्सक्राइब गरेर मेरो भिडियो युट्युब चाहिँ अलिक ग्रो गर्नुमा हेल्प गर्नुहोला। अनि केही सल्लाह सुझावहरू छ भने अब के गर्दा चाहिँ राम्रो हुन्छ, ल खुसबु यो गरे राम्रो हुन्छ होला भनेर सल्लाह, तपाईँहरूको सुझाव छ भने सल्लाह सुझाव पनि दिनु होला यो खुसबुलाई। किनकि अब मसँग खासै त्यस्तो स्किलहरू त्यो पुरा भ्लगर त्यस्तो गर्ने त छैन। एउटा म के गर्छु भने घरमा होइन, म हाउसवाइफ अनि बिजी हार्डवर्किङ लेडी हो क्या म चाहिँ। अनि काममै बिजी हुन्छु। अनि यसो एक दिन दुई दिन छुट्टी भएको बेला अब टिकटकहरू बनाउँछु। त्यस्तो टिकटकर पनि होइन म खतरा होइन, त्यसै रमाइलो लाग्छ, साथीभाइहरू कनेक्ट हुन्छ होइन। अनि त्यही अनुसार मलाई पनि युट्युब बनाएर चलाउनु मन लाग्छ, एकपल्ट बनाऊँ न कस्तो हुन्छ भनेर सोच बनाएर चाहिँ मैले एक्टिभ राखिरहेको छु। अनि आशा छ जति पनि मेरो भ्युवर्सहरू मेरो नेपाली कम्युनिटीको मलाई हेल्प गर्नुहोला। के गर्दा राम्रो हुन्छ? अब मसँग भनेको कला त खै के छ र, अब तपाईँहरूको सहयोगले चाहिँ केही गर्नु सक्छु कि भन्ने आशले चाहिँ तपाईँहरूको सरसल्लाहको आशामा यो भिडियो बनाएको, सुझावको आशामा। अब घरमा त मेरो टन्न छ, इन्डोर प्लान्ट गर्छु म होइन, इन्डोर प्लान्टहरू टन्न छ। अनि अर्को काममा जान्छु, बिजी हुन्छु, त्यस्तो खासै केही छैन। अब कसैले मलाई कतिले सल्लाह दिएको, अब तपाईँ अस्ट्रेलियामा रहेछ, बाहिर घुम्नु गएको भ्लगहरू बनाउनु, ट्राभल गरेको भ्लगहरू बनाउनु भन्छ। कसैले चाहिँ अब तपाईँको इन्डोर प्लान्ट रहेछ घरमै, इन्डोर प्लान्टहरूको गर्नु न भनेर कसैले त्यस्तो सल्लाह पनि दिएको छ होइन। के गर्दा राम्रो हुन्छ होइन। अनि त्यही भएर तपाईँहरूको सल्लाह सुझाव, खासै भन्दाखेरि मलाई एक्ज्याक्टली भन्दाखेरि युट्युब पनि राम्ररी चलाउनु आउँदैन क्या। पोस्ट गरिदिने हो, अब त्यसमा के अब त्यो टिकटकहरूको जस्तै के केहरू ह्यासट्याग लाउनु पर्ने हो कि के हो थाहा छैन मलाई। जस्ट पोस्ट गरिदिन्छु, जस्ट पोस्ट, त्यति हो। वाटर लोगो भएकोहरू हुँदैन, त्यस्तोहरू चाहिँ भनेर थाहा छ, त्यति हो। अनि हालिदिने हो। अब फुल लामो भिडियोहरू पनि बनाएको छैन। 22मा म बिरामी भएर बस्दाखेरि चाहिँ अलिअलि हालेको थिएँ होला लङ भिडियोहरू होइन, मेरो चाहिँ त्यो डेली बेसको। अनि ल जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, यो खुसबुलाई हेल्प गर्नु होला, कस्तो भिडियो बनाए राम्रो हुन्छ, कस्तो भ्लग बनाए होइन, अलिक राम्रो खालको आइडिया दिनु होला है। ल सम्पूर्ण मेरो भ्युवर्स साथीहरू भ्युज गर्नु, हेर्नु, अनि सब्सक्राइब पनि गरेर यसो मेरो एकाउन्ट पनि ग्रो गराइदिनु होला। अनि एकदम तपाईँहरूको आशमा छु सुझावको, कस्तो खालको चाहिँ बनाऊँ अब नयाँ होइन, सबैको हेर्छु क्या मैले, खानाको हेर्छु, इन्डोर प्लान्टको हेर्छु, होम डेकोरेटको हेर्छु, सबै हेर्छु मैले। अब म चाहिँ के गर्ने होला भन्छु कि, मलाई त्यस्तो ठुलो युट्युबर हुनु पनि मन छैन, जस्ट म पनि युट्युब चलाउँछु है भन्नेसम्म चाहिँ हुनु मन लाग्छ। अभियसली म हार्डवर्किङ हाउसवाइफ हो भनिहालेँ होइन, मेलबर्नमा बस्छु। ल तपाईँहरूको सल्लाह र यस सुझावको लागि चाहिँ म एकदम प्रतीक्षामा छु। तपाईँले मलाई कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिनुहोला है। अनि मेरो एकाउन्ट पनि ग्रो गरिदिनु होला सब्सक्राइब गरेर। Thank you.